आवर न्युजको विशेष संवादमा यहाँलाई स्वागत छ। आज हामी चन्द्रागिरि नगरपालिकाको सुशासन, विकास निर्माण, योजना र समस्या लगायतका यादव विषयमा केन्द्रित रहे आज हामी कुरा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ चन्द्रागिरि नगरपालिकाका प्रमुख प्रशासकिय अधिकृत हेमराज अर्याल। सर आरामै हुनुहुन्छ?
ठिक छ।
नगरपालिकाको कामकाज कसरी अगाडि बढ्दैछ सर?
विशेष गरी चन्द्रागिरि नगरपालिकामा म यही 2080 साल भदौ 18 गतेदेखि हाजिर भएको हो र अहिलेसम्म हेर्ने हो भने 4 महिना पुरै व्यतीत भएर पाँचौँ महिनामा म अहिले चलिरहेको छु। यो सन्दर्भमा चन्द्रागिरि नगरपालिकाको कार्य सम्पादनको हिसाबले, सेवा प्रवाहको हिसाबले समग्र रूपमा सन्तोषजनक नै तरिकाबाट अगाडि बढिरहेको छ।
जस्तै सर, चन्द्रागिरि नगरपालिकामा दोस्रो पटक, योभन्दा अगाडि शैले शिखर नगरपालिका कि गाउँपालिका नगरपालिकामा हुनुहुन्थ्यो होइन?
शैली शिखर नगरपालिका।
यहाँको आन्तरिक प्रशासन सञ्चालन सम्बन्धी चाहिँ अनुभव चाहिँ कस्तो रहेको छ सर?
म चाहिँ स्थानीय निकायमा अलि पहिलेदेखि नै कार्यरत रहेको हो। स्थानीय तह सङ्घीयता आइसकेपछिको मेरो दोस्रो नगरपालिका हो यो। विशेष गरी सङ्घीयताको सुरुवातमा स्थानीय तहहरू अलिक भर्खरै मात्रै स्ट्रक्चरल रिफर्म भइसकेको स्थितिमा दैनिक रूपमा सम्पादन गर्नुपर्ने कामहरू र सङ्घीयताको उद्देश्य अनुरूप सम्पादन गर्नुपर्ने क्रियाकलापहरूबीच त्यति धेरै तादात्म्यता मिलेको थिएन। कर्मचारीहरूमा पनि त्यो खालको अनुभवको कमी थियो, त्यो सँगसँगै जनप्रतिनिधिहरूमा पनि अनुभवको कमी थियो। तर अहिले जुन दोस्रो निर्वाचन सम्पन्न भइसकेपछि दोस्रो कार्यकालमा आइसक्दाखेरि एकदमै जनप्रतिनिधिहरू पनि एक खालको आफ्नो अनुभवमा निखारिएर आइसक्नु भएको छ। कर्मचारीहरूले पनि त्यही अनुसार आफूलाई चाहिँ निखारता गर्दै गइरहेको स्थितिमा आन्तरिक प्रशासन, विशेष गरी नगरपालिकाको स्थानीय तहको आन्तरिक प्रशासन सञ्चालन गर्नको लागि विगतका अनुभवहरू क्रमशः सिक्दै जाँदै गर्दाखेरि चाहिँ ठिकै तरिकाले अगाडि बढेको छ जस्तो लाग्छ मलाई।
जस्तै चालु आर्थिक वर्षमा चाहिँ नगरको स्रोतको अवस्था चाहिँ कस्तो छ होइन, अनि योजना कार्यान्वयन हुने सम्भावना चाहिँ के देख्नु भएको छ तपाईँले?
विशेष गरी अहिले सङ्घीयता भन्ने बित्तिकै यसमा दुईवटा कुराको विकेन्द्रीकरण हो यो। एउटा चाहिँ राजनीतिक अधिकार, जसलाई चाहिँ हामी कानुन बनाउने अधिकार भनेर भन्छौँ, स्थानीय तहले आफैले कानुन बनाउने। अर्को भनेको अन्तर सरकार वित्त हस्तान्तरण। त्यो हस्तान्तरण अन्तर्गत स्थानीय तहले आफैले आफ्नो आन्तरिक स्रोत अभिवृद्धि गर्ने र करका दायरा र दर तोकेर त्यही अनुसार कर सङ्कलन गर्ने भन्ने नै छ। पछिल्लो चरणमा चन्द्रागिरि नगरपालिकाको मात्रै नभइकन ओभरअल रूपमा देशकै स्थानीय तहहरूको हिसाबले कुरा गर्ने हो भने जस्तो सिनारियो छ हाम्रो चन्द्रागिरि नगरपालिकामा पनि त्यति फरक खालको सिनारियो चाहिँ छैन। त्यो भनेको के हो भने नागरिकहरूले करको दायरामा आउनको लागि सकेसम्म आउन नपरे हुन्थ्यो भन्ने हुँदो रहेछ, सकेसम्म राज्यलाई किन पैसा तिरिरहने भन्ने हुँदो रहेछ। त्यसको फरक कारण छ, छुट्टै कारण छ, पछि कुनै बेला छलफल गरौँ त्यसको पनि। हाम्रो सन्दर्भमा हामीले जुन लक्षित गरेको राजस्व छ, हाम्रो आफ्नो आन्तरिक आम्दानी, त्यो आन्तरिक आम्दानीलाई कसरी सङ्कलन गर्ने भनेर हामी दुईटै मोडालिटीमा, एउटा उठाउने र सङ्कलन गर्ने दुवै तरिकाले अगाडि बढ्न गइरहेका छौँ। विशेष गरी यो भनेको एउटा प्रयास हो, नगरपालिकाले पनि आफ्नो आन्तरिक आम्दानीका दायराहरू हेर्दै जाने, होइन, त्यो दायरा अनुसार चाहिँ सङ्कलन पनि गर्दै जाने भनेर प्रयास हामीले चाहिँ निरन्तर रूपमा गरिरहेका छौँ। आन्तरिक आम्दानी आय स्रोत नै नभएको कारणले आयोजनाहरू सञ्चालन नहुने स्थिति चाहिँ नगरपालिकामा छैन। यो सँगसँगै के हुन्छ भने सङ्घीय सरकारले प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडका रकमहरू र वित्तीय समानीकरणका अनुदानहरू पनि समयमै प्राप्त भएको स्थितिमा हामीले परिलक्षित गरेका यो आर्थिक वर्षका योजनाहरू सम्पादन गर्नको लागि त्यस्तो अप्ठ्यारो स्थिति चाहिँ अहिलेसम्म देखिँदैन।
जस्तै नगरपालिकाले चाहिँ हचुवाको भरमा चाहिँ बजेट सिलिङहरू चाहिँ पारित के अरे गरेको पाइन्छ कि अघिल्लो वर्ष पनि त्यस्तै, त्योभन्दा अगाडि पनि त्यस्तै भयो। अनि अघिल्लो वर्षको लक्ष्य अनुसार पनि राजस्व चाहिँ उठाउन सकेन नगरपालिकाले, त्यसले गर्दा अप्ठ्यारोमा पर्यो। यो वर्ष चाहिँ के छ, कसो छ? अनि
यो वर्षको अवस्थाको कुरा गर्दाखेरि खास गरी हाम्रो सिस्टममा हामी राजस्वको प्रक्षेपण गर्ने सिस्टम चाहिँ टेक्निकल्ली राम्रो छैन।
किनभने यो अलिकति मोर टेक्निकल विषय हो। राजस्वसँग सम्बन्धित कर्मचारीहरू जस्तै मानिलिउँ कर प्रशासकहरूले नै त्यसलाई कसरी विगतमा कति पैसा उठेको थियो, कति राजस्व उठेको थियो र आगामी दिनमा कति राजस्व उठ्छ भनेर अलिकति ट्रेन्ड एनालिसिस मात्रै गरेर प्रक्षेपण गर्ने गरिएको छ। तर त्यसको चाहिँ अलिक विधि फरक छ, वैज्ञानिक विधि हुन्छन्, जसले गर्दाखेरि हाम्रो आय स्रोतको अवस्था के छ, भविष्यमा कुन कुन आय स्रोतहरूलाई चाहिँ प्रवर्धन गर्यो भने चाहिँ हाम्रो आम्दानीको स्रोत चाहिँ बढ्दै जान्छ भनेर अलिक वैज्ञानिक रूपमा चाहिँ गरेको देखिँदैन। यद्यपि हामी इन्क्रिमेन्टल गतिमा जसरी अनुमान चाहिँ गर्दै गइरहेका छौँ, त्यसले त स्वभावैले सानातिना कुराहरू हुने बित्तिकै त्यसमा त्यो आफूले सोचे अनुसारको राजस्व चाहिँ पूर्ण रूपमा हासिल नहुन पनि सक्छ। तर नगरपालिकाले यसपटकमा आइसकेपछि हामी चाहिँ राजस्वका दर त चेन्ज गर्ने कुरा भएन, दायरालाई खोज्दै जाने, त्यसको लागि राजस्व सुधारको कार्ययोजना बनाउने अनि राजस्वमा संलग्न भएका कर्मचारीहरूलाई हामी क्षमता विकासको कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ र उहाँहरूले चाहिँ अहिलेसम्म वडाबाट सङ्कलन गर्ने राजस्वको त्यसको विषयवस्तुमा पनि उहाँहरू धेरै जानकार भइसक्नु भएको छ। विगतमा चाहिँ हामीले यसपालि राजस्व सुधारको कार्ययोजना तयार गर्नको लागि त्यसको लागि पनि प्रक्रिया अगाडि बढाइरहेका छौँ, जसले गर्दाखेरि चन्द्रागिरि नगरपालिकाको आर्थिक राजस्वको दायरा के छन् त भनेर त्यो चाहिँ खोजी गर्ने काम चाहिँ यसपालि गरिएको छ, जसले गर्दाखेरि यसको आन्तरिक आम्दानी पनि बढ्ने अनुमान चाहिँ मैले गरेको छु।
जस्तै तपाईँले चन्द्रागिरि नगरको सुशासनलाई चाहिँ कतिको ध्यान दिनुभएको छ?
स्वभावैले सुशासन भन्ने बित्तिकै अघि तपाईँले भनेको राजस्वसँग सम्बन्धित विषय पनि सुशासन हो। सुशासनले धेरै कुरा समेट्छ। यसले सेवा प्रवाहदेखि लिएर होइन, यसको भित्रको कर्मचारीमा हुने सदाचारितादेखि लिएर त्यसमा त्यो सँगसँगै पारदर्शिताका कुराहरूदेखि लिएर स्वतन्त्रताका कुराहरूदेखि लिएर सब धेरै कुराहरू चाहिँ यसले समेटेको हुन्छ। म यस नगरपालिकामा आएदेखि नै प्रशासनिक सुशासनको हिसाबले गर्नुपर्ने कुरामा चाहिँ मैले कुनै पनि कसर चाहिँ बाँकी राखेको छैन। हामी नियमित रूपमा चाहिँ कर्मचारीको बैठक बस्छौँ। हरेक आइतबार बिहान 9:45 बजेदेखि हामी कम्तीमा पनि बढीमा आधी घन्टा, कम्तीमा 15 देखि 20 मिनट चाहिँ त्यो हप्ताभित्र सम्पादन गरेका क्रियाकलापहरूको बारेमा सबै शाखा प्रमुखज्यूहरूले आफ्नो प्रस्तुतिकरण गर्नुहुन्छ। त्यसमा चाहिँ के समस्या छन् भनेर उहाँहरूले समस्या पनि सुझाउनुहुन्छ र समस्या फेरि समस्या मात्रै भन्ने होइन कि समस्याको समाधान के हुनसक्छ भनेर पनि उहाँहरूले जानकारी दिने गर्नुहुन्छ। मैले चाहिँ मेरो आफ्नो नीति के हो भने कसैले समस्या भन्ने अर्काले समस्याको समाधान गर्ने त्यो डाक्टरी प्रवृत्ति हाम्रोमा हुँदैन।
हजुर,
यहाँ चाहिँ जसले समस्या निकाल्छ, समस्या थाहा पाउँछ, उसैले नै समाधान पनि थाहा पाएको हुन्छ भन्ने हिसाबले हामी आफैभित्रबाट छलफल गरेर समस्याको समाधान प्रशासनिक रूपमा चाहिँ ल्याउने गरेका छौँ। अब सुशासन त ओभरअल रूपमा हेर्ने हो भने चाहिँ यसलाई चाहिँ पारदर्शिताका कुराहरू, नगरपालिकाको वेबसाइटलाई चाहिँ त्यही अनुसार अपडेट गर्ने कुराहरू, त्यो सँगसँगै अब अहिले त हामी यो इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम पनि यो लागू गर्ने ट्याक्कै अन्तिम चरणमा पुगेको छ। हामी त्यसलाई चाहिँ निकट भविष्यमै लन्च गरेर औपचारिक रूपमै त्यसलाई चाहिँ लन्च गरेर अगाडि बढ्ने गरेका छौँ, जसले गर्दाखेरि नागरिकले आफ्नो फाइल कहाँ पुग्यो भनेर ट्र्याकिङ गर्न सक्ने त्यो प्रणाली पनि विकसित गरेका छौँ। त्यो सँगसँगै घटना दर्तालाई पनि अनलाइन प्रणालीमा गएको छ, राजस्व उठाउने प्रणाली पनि अनलाइन प्रणालीमा अलरेडी पहिलेदेखि नै थियो र यसपालि हामीले थप त्यसलाई चाहिँ सुदृढीकरण गरिरहेका छौँ। यसरी अब यो सुशासनका विविध क्षेत्रहरूमा मैले चाहिँ अब आफ्नो क्षेत्रबाट त्यो खालको प्रयास गरेको छु।
जस्तै सुशासन भन्ने बित्तिकै कर्मचारी सेक्टरमा नि पर्यो होइन। हामीले तपाईँलाई लाग्दैन यो चन्द्रागिरि नगरपालिका चाहिँ आवश्यकभन्दा के कर्मचारी बढी भएको छन् जस्तो चाहिँ तपाईँलाई लाग्छ लाग्दैन? किन मैले यो किन सोधेँ भने अघि म यहाँ आउँदै गर्दाखेरि कोही घाम तापिराखेका छन् होइन, कोही क्यान्टिनमा बसिराखेका छन्, कोही हिटर तापेर मजाले बसिराखेका छन् होइन, तर काम त यहाँ देखेन क्या।
यसमा
त्यो कारणले मैले त्यो अनुसारले मैले आवश्यकभन्दा बढी देखेको हो या होइन?
कुनै पनि संस्थामा कर्मचारी आवश्यकताभन्दा बढी भए भएनन् भनेर हेर्ने तरिका भनेको त्यो संस्थाको कामको कुराले चाहिँ निर्धारण गर्छ, निर्कुल गर्छ होइन। स्वभावैले नगरपालिका, चन्द्रागिरि नगरपालिका भनेको काठमाडौँ उपत्यकाभित्रको सबैभन्दा ठुलो नगरपालिकामा पर्दछ। यो चाहिँ ग्रोइङ म्युनिसिपालिटीको रूपमा पनि छ होइन, जसले गर्दाखेरि यहाँबाट प्रवाह गर्नुपर्ने सेवा प्रवाहका विविध क्षेत्रहरूमा त्यही अनुसारको कर्मचारीको आवश्यकता चाहिँ छ। यद्यपि नगरपालिकाभित्र अहिले भइरहेका कर्मचारीको अवस्था हेर्दाखेरि चाहिँ सबै कर्मचारीलाई अलिकति काम नपुगेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ नै, किनभने हामी अहिलेसम्म हाम्रो यो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गरिसकेका छैनौँ। यद्यपि अहिले चाहिँ हामी यो ओएनएमलाई स्वीकृत गर्ने चरणमा, यसको अध्ययन गर्ने चरणमा चाहिँ छौँ। त्यसपछि बल्ल हामीलाई ठ्याक्कै कति कर्मचारी चाहिन्छन्, हरेक कर्मचारीको कार्यविवरण चाहिँ के हुन्छ भन्ने कुरो अझै थप चाहिँ स्पष्ट पनि हुन्छ होइन। अहिलेसम्मको कुरा गर्दा तपाईँले जुन घाम तापेको कुरा गर्नुभयो, कर्मचारीहरूमा अब मैले त खास गरी म हरेक दिन कम्तीमा पनि एउटा शाखामा एकपटक चाहिँ पुग्ने प्रयास गरेको हुन्छु। अब कुन बेलामा पर्यो घाम तापेको भनेर अथवा हाम्रा कर्मचारी हुनु होइन त्यो त मैले बुझ्नुपर्ने नै हुन्छ होइन। तपाईँ समग्र रूपमा बाहिरबाट हेर्दाखेरि नागरिकले काम आफ्नो चाहिँ सेवा समयमा पाए पाएनन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यो सँगसँगै यदि सङ्गठनलाई आवश्यकताभन्दा बढी कर्मचारी भयो भने त्यो ONM जुन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट भोलि दरबन्दी कटौती भएर ती कर्मचारीहरूलाई अन्यत्र व्यवस्थापन गर्ने त्यो अवस्था पनि आउन सक्छ।
जस्तै यहाँ कर्मचारीको लागि भने त कुनै बेला चाहिँ चन्द्रागिरि नगरपालिका चाहिँ डम्पिङ साइट बन्यो कर्मचारीको लागि भनेर पनि त्यो आवाजहरू आएको उठ्ने गरेको थियो कि। अनि अहिले चाहिँ त्यस्तो त्यो पावर लगाएर माथिबाट चाहिँ ल यो मेरो मान्छे राखिदिनु पऱ्यो भनेर त्यो अनुसारको तपाईँलाई त्यो फोर्स आउने गरेको छ कि छैन कि?
मैले पहिलाको कुरा चाहिँ म भन्न सकिनँ। अहिले म आइसकेपछि मलाई कुनै पनि राजनीतिक दल अथवा यहाँभित्रको कुनै जनप्रतिनिधिहरू अथवा चाहिँ कुनै ब्युरोक्रेसीको उच्च पदस्थ व्यक्तिहरूले कसैले पनि मलाई त्यसरी भन्नुभएको छैन। खै किन हो थाहा छैन। म चाहिँ सामान्यतया कसैले यो गर भनेर भन्ने बित्तिकै गरिहाल्ने मान्छे नभएर पनि होला, मलाई चाहिँ त्यस्तो खालको दबाब आएको छैन। तर कुरा के हो भने स्वभावले म अघि पनि भनिसकेँ, काठमाडौँ उपत्यकाभित्रको एउटा चाहिँ नगरपालिका जहाँ चाहिँ सुगम नगरपालिका, धेरैजसो पछिल्लो चरणमा बसोबास गर्न योग्य नगरपालिकाको रूपमा पनि रहेको नगरपालिका, धेरैजसोले चाहिँ यो काठमाडौँ उपत्यकाभित्र घर बनाउँछ, उसको आफन्त यहीँ नजिकै हुन्छ, त्यसले गर्दा यहाँ आउन चाहने मान्छेको चाप त स्वभावैले छ। मलाई कम्तीमा पनि दिनमा आउने फोनहरूमध्ये 10 देखि 15वटा फोन चाहिँ सम्बन्धित व्यक्तिले नै फोन गर्छ। मलाई फोन गरेर भर्खरै पनि एकजना रसुवाको कुन चाहिँ गाउँपालिकाबाट भनेर फोन गर्दै हुनुहुन्थ्यो। यसरी फोन गर्ने त हुन्छ, तर मलाई दबाब दिएर यो फलानु कर्मचारीलाई त्यहाँ राख्नु नै भनेर गरेको पनि छैन। अब तपाईँलाई स्मरण के गराउँ भने मैले चाहिँ इभन प्रदेशबाट यहाँ सरुवै भएर आएको मान्छेलाई पनि दरबन्दी छैन भनेर फिर्ता गराएको रेकर्ड पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो मलाई हत्तपत्त कसैले यो मान्छे राखिदेऊ न भनेर भन्ने आँट चाहिँ गरेको छैन।
जस्तै सुशासनको लागि चाहिँ जनप्रतिनिधिहरू चाहिँ कतिको गम्भीर भएको चाहिँ पाउनुभयो तपाईँले यो 4-5 महिनाको अन्तरालमा?
स्वभावैले सुशासन भन्ने बित्तिकै यो कर्मचारी प्रशासनले मात्रै सुशासनलाई थाम्न सक्दैन, किन सुशासनका डाइमेन्सन धेरै हुन्छन्। त्यो धेरै डाइमेन्सनमध्ये कर्मचारी प्रशासन भनेको एउटा सानो डाइमेन्सन हो। त्यसको लागि चाहिँ राजनीतिक दल अथवा जनप्रतिनिधिहरूबाट एकदमै ठुलो सपोर्टको आवश्यकता छ, आवश्यकता हुन्छ नै। यहाँ चाहिँ अहिलेसम्म राजनीतिक दलको प्रतिनिधिहरूबाट गरिएको क्रियाकलापहरूमा प्रशासकीय सुशासन प्लस अन्य सुशासनहरू कायम गर्नको लागि उहाँहरूले आफ्नो हैसियत, आफ्नो सोच, आफ्नो क्षमता अनुसार चाहिँ सन्तोषजनकै जस्तो लाग्छ मलाई। कतिपय अवस्थामा हामीबीच हुने भनौँ न अप्ठ्यारा असमझदारीका कुराहरूलाई पनि हामी छलफल गरेरै कर्मचारीको तर्फबाट भन्ने कुरा र जनप्रतिनिधि तर्फबाट भन्ने कुरा समेत गरेर हामी वान टु वान छलफलबाटै त्यस्ता कुराहरू चाहिँ टुङ्ग्याएका हुन्छौँ। यो चाहिँ उहाँहरूले पनि सुशासन भनेको सबैको जिम्मेवारी हो होइन। इभन जस्तै यो त सञ्चार माध्यमको पनि जिम्मेवारी हो होइन। इभन सञ्चार माध्यमलाई वाचडग भनिए तापनि सुशासन कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सञ्चार माध्यमले पनि। त्यसले गर्दाखेरि हामी चाहिँ यो नेटवर्क गभर्नेन्स होइन, लोकल गभर्नेन्समा नेटवर्क गभर्नेन्स, स्थानीय तह, सरकार, सञ्चार माध्यम, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, यी सबैको कोलाबोरेटिभ एप्रोचबाट सुशासन कायम गर्न चाहिँ गएका छौँ।
सञ्चार माध्यम
यो सन्दर्भ हेर्ने हो भने जनप्रतिनिधिहरूले सुशासन प्रवर्धन गर्नको लागि गरेको सहयोग भनौँ न नगरपालिकालाई विशेष गरी चाहिँ प्रमुख प्रशासकीय अधिकृतको हैसियतले उहाँहरू मार्फत पाएको सहयोग होइन, त्यसमा चाहिँ अब सन्तोषजनकै मान्नुपर्ने स्थिति छ।
जस्तै स्थानीय निकायहरूमा प्रायःजसो बेरोजीको समस्याहरू चाहिँ धेरै देखिन्छ होइन। चन्द्रागिरि नगरपालिकामा पनि यो गत आर्थिक वर्षमा चाहिँ त्यो समस्या प्रायःजसो देखिँदै आएको छ, कम चाहिँ भएको छैन। अब यो अवस्थामा चाहिँ तपाईँले चाहिँ यो बेरोजी कम गर्नको लागि चाहिँ तपाईँको भूमिका चाहिँ अब चाहिँ कस्तो रहन्छ?
स्वभावैले बेरुजु कम गर्नको लागि प्रमुख प्रशासकीय अधिकृतको भूमिका महत्त्वपूर्ण हुन्छ, किनभने भुक्तानी गर्ने अन्तिम जिम्मेवार व्यक्ति भनेको प्रमुख प्रशासकीय अधिकृत नै हो, जसलाई चाहिँ हामी लेखा उत्तरदायी अधिकृत पनि भन्ने गर्छौँ होइन। कानुनले त्यसरी जिम्मा दिएको छ। विगतमा भएका बेरुजुहरूलाई कम गराउँदै निकट भविष्यमा आउन सक्ने, मानिलिउँ मेरै कार्यकालमा आउन सक्ने बेरुजुलाई पनि कमी गराउनको लागि मैले आन्तरिक लेखा परीक्षण शाखा, जसलाई चाहिँ आन्तरिक नियन्त्रण प्रणाली तयार गरिएको छ अहिले, त्यो आन्तरिक नियन्त्रण प्रणालीले स्वीकृत हुन चाहिँ बाँकी छ। यद्यपि हामी आन्तरिक नियन्त्रण प्रणाली तयारीको अन्तिम चरणमै छौँ। हाम्रो तर्फबाट, कर्मचारीको तर्फबाट त्यसलाई तयार गरिसकेको छ। त्यो नियन्त्रण प्रणालीले के गर्छ भने नियन्त्रणको वातावरण सिर्जना गरेर यसका लागि जोखिमका पक्ष के छन् र ती जोखिमका पक्षलाई कसरी समाधान गर्न सकिन्छ, यी सबै तीनवटा चारवटा कुराहरूको लेखाजोखा गर्छ त्यो प्रणालीले। यो प्रणाली मार्फत जाँदाखेरि चाहिँ बेरुजुको जोखिम चाहिँ एकदमै न्यूनीकरण हुन्छ, कम हुन्छ। बेरुजु भन्ने बित्तिकै फेरि आम धारणा कस्तो छ भने यो मस्यौट गरेको खाइमासेकै चिज हो भन्ने जस्तो चाहिँ हुन्छ, तर त्यस्तो चाहिँ होइन। बेरुजु भनेको कानुन बमोजिम गर्नुपर्ने कामहरूमा कहिलेकाहीँ व्यवहारिकतामा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कानुन बमोजिम गर्न खोज्दा खोज्दै पनि गर्न नसकेको स्थितिमा कसैको चाहिँ इन्टेन्सन खराब नहुँदा नहुँदै पनि बेरुजु आउने चाहिँ सम्भावना हुन्छ। हामी चाहिँ बेरुजुलाई विशुद्ध सुशासनसँग बेरुजुलाई मात्रै जोड्दाखेरि कहिलेकाहीँ अलि अन्याय हुन्छ कि जस्तो चाहिँ लाग्छ। यद्यपि त्यसो भन्दैमा मैले बेरुजु कम गराउनमा मैले भूमिका कम खेल्ने अवस्था रहँदै रहँदैन। पहिला पनि कस्तो हो भने नेपालभरिको बेरुजुको अवस्था हेर्ने हो भने चन्द्रागिरि नगरपालिका बेरुजुमा एकदमै दयनीय अवस्था चाहिँ होइन। अब एभरेजमा भनौँ न अहिले चाहिँ सङ्घीय मामिला मन्त्रालयले 462 प्लस स्थानीय तहलाई त्यो बेरुजुको आधारमा स्थानीय आर्थिक विकास सम्बन्धी कार्यक्रम, नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमको लागि चाहिँ छनौट गरेको छ। त्यो मध्ये चाहिँ यो चन्द्रागिरि नगरपालिका पनि परेको छ। त्यो भन्नुको अर्थ बेरुजु चाहिँ अब त्यो बेरुजुलाई त अहिले सन्तोषजनक स्थिति छ भनेर भन्न मिल्दैन, किनभने जिरो बनाउने हो।
छैन, मिलेन मिलेन।
बेरुजु भनेको जिरो बनाउने हो, कुनै पनि काम चाहिँ कानुन सम्मत नहुने गरी चाहिँ गर्नु भएन भन्ने हो। यद्यपि त्यो हुँदाहुँदै पनि
तपाईँले योभन्दा अगाडि स्थानीय निकायमा त काम गर्नुभयो नि त, त्यसमा चाहिँ तपाईँ रहँदाखेरि बेरुजु निल गराएर आउनुभएको थियो या सक्नुभएको थियो या थिएन?
अब मेरो स्थानीय तहको कुरा, यात्राको कुरा गर्दाखेरि चाहिँ म चाहिँ वास्तवमा स्थानीय निकाय जिल्ला विकास समितिमा त्यो आन्तरिक लेखा परीक्षककै रूपमा चाहिँ मेरो नियुक्ति भएको पहिल्यै होइन, अब 2063 सालको कुरा हो यो।
हजुर हजुर हजुर।
अनि त्यो बेलामा त आफ्नो जिम्मा भनेकै बेरुजु कम गराउने थियो, सिधै होइन, पूर्व आन्तरिक लेखा परीक्षण गर्ने हेर्ने थियो। पछिल्लो चरणमा जुन स्थानीय तह आइसकेपछि म प्रमुख प्रशासकिय अधिकृत रूपमा गइसकेपछि त्यो शैलशिखर नगरपालिकामा जाँदाको कुरा हेर्ने हो भने त्यहाँ चाहिँ अब बेरुजु शून्य बनाउन सकेको थिएन। म फेरि त्यसमा अलिकति छोटो समय असार मसान्त असारको 13-14 गते गएर साउन भदौमा चाहिँ म त्यहाँबाट हिँडिसकेको थिएँ।
भन्दाखेरि 2 महिना किन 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 त्यसो गर्नुभयो?
2 महिना थियो होइन। त्यो यस्तो थियो। त्यसमा चाहिँ के थियो भने मेरो आफ्नो व्यक्तिगत कारण चाहिँ म चाहिँ स्कलरसिपमा, गभर्मेन्ट स्कलरसिपमा जापान मेरो फाइनल अन्तिम चरणमा पुगिसकेको थियो।
हजुर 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 हजुर
म चाहिँ भर्खरै उपसचिव भएको अनि मेरो पोस्टिङ अब अन्यत्र नगरिदिनु न भनेर मैले चाहिँ मन्त्रालयमा अनुरोध गरेको थिएँ।
हजुर।
तर उहाँहरूले मन्त्रालयले होइन ल तपाईँ 15 दिनको लागि भए पनि जानुपर्छ भन्नुभयो। अनि म चाहिँ फेरि मन्त्रालयले गरेको निर्णयलाई एकदमै शिरोधार गर्ने मान्छे, मैले कहिले पनि त्यो मलाई फलानु ठाउँमा किन पठाऊ उता पठाऊ भन्ने त्यो लाग्दैन मलाई। अनि त्यो दुर्गम क्षेत्र भए तापनि ठिक छ यो त अवसर हो भनेर म छोटो अवधिको लागि पनि गएको। त्यो चाहिँ आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि फर्किया हो। तर चाहिँ त्यहाँको जनप्रतिनिधि, त्यहाँको अरू कर्मचारीहरूले अब लामै समय सर यहाँ बस्दिनुपर्छ भन्ने उहाँहरूको आग्रह चाहिँ थियो।
होइन, अब यहाँ चाहिँ तपाईँ कति बस्नुहुन्छ?
त्यो त मैले
किनकि उहाँ त 2 महिना बस्नुभयो, तर यहाँ चाहिँ चन्द्रागिरि नगरपालिका चाहिँ कति बस्नुहुन्छ?
भन्ने कुरा भएन।
हजुर हजुर।
यो अब नेपाल सरकारको पनि सरुवा गर्ने मापदण्ड छ, नियम छ।
जस्तै भन्नु न अब
उहाँ सङ्घीय मामिला मन्त्रालयले आफ्नो मापदण्ड पनि तयार गरेको छ। त्यसै गरी अब यो त्यो मापदण्ड अनुसार सङ्घीय मामिला मन्त्रालयले सरुवा गरेको खण्डमा बाहेक म चाहिँ यहाँबाट छटपटेर निस्किहाल्ने हिँडिहाल्ने भन्ने चाहिँ त्यो मोडमा म छैन। र कर्मचारी स्वभावैले अब त्यस्तो मोडमा रहनु पनि हुँदैन, दिएको जिम्मेवारी चाहिँ पुरा गर्ने हो होइन। त्यो
जस्तै चालु आर्थिक वर्षको योजना छनौट गर्दाखेरि चाहिँ चन्द्रागिरि नगरपालिकाले चाहिँ कुन चाहिँ विषयलाई चाहिँ बढी प्राथमिकता दिएको पाउनु भएको छ तपाईँले?
अब म चाहिँ यो योजना छनौट सम्पन्न भएर अब अहिले कार्यान्वयन गर्ने चरणमा म आएँ होइन।
त्यही त, तपाईँले कार्यान्वयन गर्ने चरण आउनुभयो होइन?
सरसर्ती यहाँका योजनाहरू हेर्दै जाँदाखेरि अब हाम्रो मूल योजना त यो भौतिक पूर्वाधारसँग सम्बन्धित खास गरी बाटो, सडक, ढल यस्तै नै छन् मुख्यतया होइन। त्यो सँगसँगै अब यो अलिकति पर्यटकीय सांस्कृतिक नगरी पनि भन्ने गरिन्छ हामीले चन्द्रागिरि नगरपालिकालाई, जसले गर्दाखेरि अलिकति जात्रा चाडपर्वहरू यसमा पनि त्यसको त्यो सम्वर्धन गर्न, जोगाउने पर्यटनको लागि पनि योजनाहरू चाहिँ छनौट भएका छन्। त्यति मात्रै होइन, त्यो सँगसँगै सामाजिक विकास होइन, आर्थिक विकास, स्थानीय आर्थिक विकासको लागि पनि अब हामी आर्थिक विकास शाखा नै छ र त्यो शाखा मार्फत पनि काम हुने गरी स्थानीय आर्थिक विकासका पनि विविध क्याटेगोरी चाहिँ छनौट भएका छन्। समग्रमा लगभग विकासका सबै पक्षलाई चाहिँ समेट्ने प्रयास चाहिँ गरिएको छ। यद्यपि स्वभावले हो, भौतिक विकास भनेको अब राज्यकै पहिलो विकास हो होइन, त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यसै भनेको होइन, त्यसपछि इन्फ्रास्ट्रक्चर पछि बल्ल सुपर स्ट्रक्चर बन्दै जाने हुन्। त्यसले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ त्यो स्वाभाविकै जस्तो लाग्छ। यद्यपि अलिक छरिएर योजनाहरू बनेका हुन् कि जस्तो चाहिँ लाग्छ मलाई। 2 लाख 3 लाख रुपियाँका योजनाहरू जसले चाहिँ ठ्याक्कै उपलब्धि पैसा खर्च हुने तर त्यसको उपलब्धि चाहिँ देखाउने गरी उपलब्धि नहुने हो कि भन्ने त्यो चिन्ता चाहिँ मलाई लाग्छ।
जस्तै भनौँ न, आजभन्दा हाम्रो बाउबाजेले पनि यो भौतिक निर्माण कार्यलाई चाहिँ अगाडि बढाएकै थिए, बढाउँदै आइरहेका छौँ। आज पनि हामीले पनि त्यही नै गरिरहेका छौँ, भोलि पनि हामीभन्दा पछाडिको पुस्ताले पनि त्यही नै गर्ने नै हो। तर जसले जे गरे पनि तर यसमा चाहिँ के छ भने रोजगारलाई चाहिँ कुनै पनि व्यक्तिले चाहिँ त्यति प्राथमिकता दिएको चाहिँ पाइँदैन कि, किन हाम्रो यो नगरपालिकामा चाहिँ त्यो योजनाको बढी कामलाई मात्रै बढी प्राथमिकता दिने, अबको परिवेशमा त रोजगारलाई चाहिँ त्यसको त्यति चाहिँ ध्यान चाहिँ दिएको देखिँदैन। कि तपाईँ चाहिँ त्यसमा चाहिँ अलिकति गम्भीर के छ तपाईँको धारणा?
होइन, एकदमै हजुरले भनेको म पूर्णतया सहमत छु। यो नगरपालिकाको मात्रै समस्या भन्दा पनि देशमै हेर्नुभयो भने हालसालै मात्रै एउटा नराम्रो घटना घट्यो जुन वैदेशिक रोजगारको सन्दर्भमा युवाहरू, दुईजना युवाहरू शहादत प्राप्त गर्नुपर्ने त्यो स्थिति चाहिँ छ। यो त अब एउटा प्रतिनिधि पात्र घटना मात्रै हो। यस्ता खालका घटनाहरू भित्रभित्र कति छन् कति छन् यस्ता होइन, कतिपय घटनाहरू बाहिर नआएका पनि छन्। यसको मतलब के हो भने हाम्रो देशले नै त्यो रोजगारीको लागि, स्वदेशमै रोजगारीको लागि त्यो अवसर चाहिँ सिर्जना गर्नको लागि अलिकति कमी भएकै देखिएको छ। अहिलेको यो अवस्था भनेको नेपालको चाहिँ इतिहासमै पहिलो पटक यति धेरै श्रमयुक्त जनशक्ति प्राप्त भएको हो। यो बेलाको यस्तो चाहिँ डेमोग्राफिक डिभिडेन्ड भन्छ, यसलाई जनसाङ्ख्यिक लाभ भन्छ। यो जनसाङ्ख्यिक लाभलाई पूर्णतया उपयोग गर्न नसक्नु भनेको नेपालकै लागि दुर्भाग्य हो। अब चन्द्रागिरि नगरपालिकाको हकमा जाने भने चाहिँ यहाँ चाहिँ कस्तो छ भने यो नगरपालिका यहाँको स्थानीय, विशुद्ध यहीँको स्थानीय बासिन्दा भन्दा पनि बाहिरबाट आउने, माइग्रेसन भएर आउने व्यक्तिहरूको अब जनसङ्ख्या चाहिँ क्रमशः बढ्दै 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 गइरहेको छ। बाहिरबाट आउने व्यक्ति कि कुनै जागिरको सिलसिलामा आउँछ कि कुनै व्यापार व्यवसायको सिलसिलामा आउँछ। बाहिरबाट आउने मान्छे चाहिँ कमै छ बेरोजगार भएको। यहाँ भएका व्यक्तिहरू जो चाहिँ पहिल्यैदेखि यहाँको स्थायी बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रोजगारीका अवसरहरू सिर्जना गरिदिनु प्रयोजनको लागि नगरपालिकाले पूर्णतया अलि धेरै नै पैसा खर्च गर्ने अथवा लगानी चाहिँ गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। जस्तै कृषिमा आधुनिकीकरण भन्यो, कृषि पेसा भन्ने बित्तिकै यहाँको स्थानीयले नगर्न पनि सक्नुहुन्छ, बाहिरबाट आएकोले गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब दुवैतर्फलाई कसरी हामीले ब्यालेन्स गरेर त्यो कृषिलाई व्यवसायीकरण गर्न सकिन्छ, त्यसलाई चाहिँ औद्योगिकरणमा कसरी लान सकिन्छ। कुनै एउटा घरले कृषि पेसा अवलम्बन गर्दैमा त्यो रोजगार चाहिँ हुँदैन कि, त्यसलाई चाहिँ औद्योगिकरण लानुभयो, औद्योगिकरण गराउनु भयो, त्यसलाई व्यवसायीकरण गर्नुभयो, यन्त्रीकरण गर्नुभयो भने मात्रै अनि बल्ल त्यसले चाहिँ रोजगारी सिर्जना गर्ने हो। त्यो दिशामा चाहिँ अझै हामी पुग्न सकेका छैनौँ कि हाम्रो प्रयास चाहिँ त्यहाँसम्म पुग्न सकेका छैन कि जस्तो मलाई लाग्छ।
जस्तै नगरपालिका पनि एउटा त सरकार हो नि, जस्तै तपाईँले भनिरहँदाखेरि हामीले चाहिँ के अलिकति कस्तो हुन्छ भने केन्द्रको मुख ताकेको हो कि भन्ने त्यसमा अलिकति झझल्को आउँछ होइन। किनकि हामीले हाम्रै यहाँको जनतालाई चाहिँ नगरपालिकाले नै रोजगारको व्यवस्थापन सिर्जना गर्न सक्दैन र
एकदमै मैले मेरो स्पष्ट धारणा के छ भने यो रोजगारी सिर्जना गर्ने भनेको सङ्घ सरकारले भन्दा पनि स्थानीय तहले नै हो, स्थानीय सरकारले नै हो। नगरपालिकाले त्यसको मुख्य जिम्मा चाहिँ अब संविधानमै हेर्नुहुन्छ भने पनि बेरोजगारीको तथ्याङ्क सङ्कलन गर्ने र रोजगारी, स्थानीय रोजगारी सिर्जना गर्ने मुख्य जिम्मा चाहिँ स्थानीय तहलाई नै दिएको छ। त्यसले गर्दा स्थानीय तहको चाहिँ मुख्य प्राथमिकता प्राप्त क्षेत्र भनेको रोजगारी सिर्जना हुनैपर्छ। त्यसमा चाहिँ चन्द्रागिरि नगरपालिका पनि त्यसबाट अछुतो रहन चाहिँ मिल्दैन। तर हामीले राखेका योजनाहरू अघि मैले भनिसकेँ, प्राथमिकताको हिसाबमा हेर्दाखेरि चाहिँ अलिकति भौतिक पूर्वाधारलाई हामीले बढी प्राथमिकता दिएकै छौँ। भन्नलाई त भौतिक पूर्वाधारले पनि रोजगारीको सिर्जना गर्छ भन्ने छ होइन, त्यसले चाहिँ अलिकति अप्रत्यक्ष रूपमा रोजगारी अथवा एडहक रोजगारी अथवा चाहिँ टेम्पोररी रोजगारी चाहिँ सिर्जना गर्ला, सीमित व्यक्तिको लागि चाहिँ रोजगारी सिर्जना चाहिँ गर्ला।
सीमित व्यक्तिलाई।
तर हामीले चाहिँ यो दिगो रोजगारी सिर्जना गर्ने भनेको स्थानीय आर्थिक विकास हो। आर्थिक विकासको लागि चाहिँ स्थानीय तहका उत्पादन बढाउने, उत्पादनशीलता बढाउने, त्यसपछि रोजगारी प्रवर्धन गर्ने उद्योगहरूलाई चाहिँ नि प्रवर्धन गर्ने, ती उद्योगहरू स्थापना गर्नको लागि चाहिँ सहजीकरण गरिदिने, यो काम चाहिँ स्थानीय सरकारले गर्नुपर्ने हुन्छ।
जस्तै भन्नु न, रोजगारको लागि स्थानीय निकायले गर्ने भन्नुभयो होइन। जस्तै यहाँ चाहिँ के छ भने हाम्रो नगरपालिकाको एउटा कानुन छ, कानुन बनिएको छ। कानुनमा चाहिँ एउटा नगरपालिकाले नै ट्रेनिङ तालिम दिएर चाहिँ बनेका त्यो जुन एउटा सानो उद्योग हुन्छ नि, कुटीर उद्योगहरू पनि ले चाहिँ रासो त्यति नै बुझाउनु पर्ने है, बराबर है। त्यसपछि अनि यतापट्टि तपाईँको ठुलो सङ्घ संस्थाहरू आएर बसेका छन् र उनीहरूले उत्पादन गरेका, जस्तै भनौँ डोजर सोजरदेखि लिएर सम्पूर्णले गरेका, तिनीहरूले पनि उति नै कर बुझाउनु पर्ने भनिरहँदाखेरि नगरपालिकाले नै ट्रेनिङ दिने, नगरकै पैसा दिएर होइन, ल रोजगारमा गर भनेर, तर उनीहरूलाई चाहिँ त्यो हिसाबमा चाहिँ भनौँ न त्यो दाँजोमा कर तिर भनेर गर्दाखेरि त नगरपालिकाले गर्छ देखाउने एउटा गर्ने एउटा व्यवहार भएन र भनेर करको दायरामा त केही त हुनु पऱ्यो नि, सहुलियत त हुनु पऱ्यो नि होइन। राज्यलाई के, राज्य जनतालाई चाहिँ गर्छु भन्दाखेरि त त्यो त देखिँदैन। कर हेर्ने हो भने ठुलालाई पनि उति र सानालाई पनि उति, त्यो देखिन्छ। तपाईँलाई लागेको छैन त्यस्तो? जस्तै साबुनको झोल बनाउनेले पनि त्यति नै तिर्नु पऱ्यो, यहाँबाट ठुलो त्यो सिमेन्टको रड कारखाना राखेर पनि उति नै तिर्नु पऱ्यो भनेपछि कसरी समानता हुन्छ र यहाँ रोजगार सिर्जना चाहिँ सम्भव देखिँदैन त्यो।
एकदमै हजुरले भनेको म ठ्याक्कै अहिले तपाईँले उदाहरण दिएका दुईवटा उद्योगबीच त्यो खालको समानता छ छैन मैले अहिले हजुरलाई भन्न सकिनँ। तर गर्नुपर्ने कुरा के हो भने मेरो विचारमा त्यति साह्रो त्यो खालको डिस्प्यारिटी चाहिँ नगरपालिकाको के भन्छ आर्थिक ऐनले गरे जस्तो मलाई लाग्दैन। रेटको हिसाबले जस्तै कर तिर्ने सम्बन्धी कुरो चाहिँ त्यो सम्बन्धित उद्योगको क्यापिटल कति छ, त्यसको चालु पुँजी कति छ त्यसको, त्यसबाट चाहिँ सुरुवात हुन्छ। हामीले चाहिँ यतिसम्म पुँजी भएको उद्योगले यो काम गर्ने उद्योगले यतिसम्म कर तिर्ने भनेर राखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ घरेलु तथा साना उद्योग र अरू खालको उद्योगहरू, उत्पादनमूलक उद्योग र बिक्रीमुखी उद्योगहरू जुन चाहिँ थर्ड सेक्टरका उद्योगहरू, यी बिच त त्यो खालको फरकपना चाहिँ ल्याउनै पर्छ। यदि छैन भने पनि त्यो ल्याउनु पर्ने चाहिँ हुन्छ होइन। त्यसरी सबैलाई समान खालको सधैँ चाहिँ यो समानता पनि राम्रो हुँदैन कि। समानता भनेको यसलाई त अलिक प्रोग्रेसिभ, प्रगतिशील समानता भन्छ त्यसलाई, प्रोग्रेसिभ इक्वालिटी, जसलाई चाहिँ हामीले इक्विटी पनि भन्छौँ, हो त्यो अनुसार चाहिँ करका दर दायरा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। नगरपालिकाले त्यसरी त्यो खालको प्रोग्रेसिभ इक्वालिटी अनुसारै काम गरे जस्तो चाहिँ मलाई लाग्छ। यहाँले भन्नुअनुसार कहीँ कतै यदि त्यस्तो भएको रहेछ भने हामीले त्यसलाई सुधार्ने ठाउँ त छँदैछ।
त्यो भएकै छ, सरले हेर्नु होला एकचोटि, त्यो मैले ल्याइनँ न त सरलाई मैले देखाउँथेँ। र अर्को कुरो के छ भने नगरपालिकाले चाहिँ यहाँको जनतालाई चाहिँ गरेर खान दिँदैन भन्छन् कि, जुन निम्न वर्गका छन् नि उनीहरूले चाहिँ जस्तै ठुला ठुला कल कारखाना खोल्नेहरू, व्यवसाय गर्नेहरूलाई चाहिँ करको दायरा यो दर्ताको शर्तमा ल्याउन सक्दैन। जो चाहिँ आफ्नो घरायसी उत्पादनहरू हुन्छ नि, जस्तै मकै भटमासहरू यसो त्यो नाङ्लोमा हालेर अथवा बोरामा राखेर बेच्न खोज्दाखेरि चाहिँ उसलाई चाहिँ करको दायरामा आउनुपर्छ भनेर दबाब दिन्छ नगरपालिका। अनि यो यसमा तारतम्य मिल्छ र भने
मैले अगाडि नै भनिसकेँ, स्थानीय विकास भनेको अथवा राष्ट्रिय विकास भनेकै स्थानीय तहको स्थानीय आर्थिक विकास मार्फत राजस्वको अभिवृद्धि गर्ने र स्थानीय नागरिकलाई चाहिँ नि सर्वसुलभ रूपमा चाहिँ सेवा प्रवाह गराउने नै हो। त्यो अल्टिमेट उद्देश्य चाहिँ त्यही नै हो। यसको लागि चाहिँ हामी स्थानीय उत्पादन अभिवृद्धि गर्ने, बढाउने भनेर कार्यक्रम सञ्चालन त गरि नै रहेका छौँ। त्यो सँगसँगै फेरि तिनीहरूलाई करको तिनलाई मात्रै करमा लिएर आउने, अरूलाई छोड्ने भन्ने त हुनै सक्दैन, त्यो गर्नै हुँदैन, त्यो हामी गरिएको पनि छैन। मात्र कुरा के हो भने कतिपय ठुला करदाताहरू पनि नगरपालिकाको लामो समयदेखि करको दायरामा नआएका, त्यसमा चाहिँ दर्ता नभएका, त्यो करदाताहरू के भन्छ दर्ता भए पनि विगत लामो समयदेखि कर बक्यौता रहेका, जसले गर्दाखेरि चाहिँ उठ्नुपर्ने ठुलो कर राजस्व चाहिँ नगरपालिकामा उठ्न नसकेको त्यो चाहिँ एकदम सत्य नै हो होइन। तर सानोतिनो पेसा व्यवसाय गर्नेलाई हामी चाहिँ अब कानुन बमोजिम उनीहरूलाई दर्ता गराउने, सबभन्दा पहिला दर्ता गराउने, त्यसपछि न्यूनतम कर, किनभने यो कर न्यूनतम भयो भने कम्तीमा उसले राज्यप्रति मैले पनि मेरो पनि जिम्मेवारी छ, मैले पनि यसमा चाहिँ तिरेको छु भन्ने अनुभूति पनि हुनु पर्यो र साना व्यवसायलाई प्रमोट पनि गर्नु पर्यो। यहाँले भने जस्तो सानो व्यवसाय मार्ने त्यो नीति त नगरपालिकाको हुन सक्दैन।
कुनै दिन मौका पऱ्यो भने त्यो भिजुअल हामीसँग प्रमाण छ, त्यो सरलाई देखाउँला होइन। जस्तै अब अलिकति विकास निर्माणकै सम्बन्धमा अगाडि बढौँ। जस्तै देशैभरि चाहिँ ठेकेदारहरूले चाहिँ जालो बनाइराखेको छ कि कुनै काम पनि गर्न नदिने र काम पनि समयमा पनि नगर्ने होइन, अनि त्यो भइरहेको छ। तर यो चन्द्रागिरि नगरपालिका चाहिँ त्यस्ता ठेकेदारहरूले चाहिँ कतिको सताछन्?
अहिलेसम्म म यहाँ आइसकेपछि कि चन्द्रागिरि नगरपालिकाबाट धेरै ठेक्काका काम हुँदैनन्। नगरपालिकाबाट हुने उपभोक्ता समितिबाट गरिने काम धेरै हुन्छन्। उपभोक्ताहरू सम्बन्धित लाभान्वित वर्गबाटै उहाँहरू एकजुट हुनुहुन्छ र उहाँहरू मार्फतै काम बढी हुन्छ। अहिलेसम्म नगरपालिकाबाट सम्झौता गरिएका ठेक्काका कामहरू गत सालसम्मको अवस्था हेऱ्यो भने पनि समयमै ठेक्का काम सकिएको अवस्था चाहिँ देखिएको छ। त्यति धेरै दुःखै दिने गरी ठेकदारले नै दुःख दिने गरी यहाँले इन्डिकेट गर्न गरे जस्तो त्यस्तो चाहिँ मैले अहिलेसम्म भेटाएको छैन। किनभने यो फेरि कार्यान्वयनकै चरणमा भएको कारणले गर्दाखेरि पनि नभेटेको हुनसक्छ, त्यो म भन्न सक्दिनँ। तर मेरो नीति भनेको कस्तो भने ठेकदारबाट होस् अथवा उपभोक्ता समितिबाट होस् अथवा अरू कुनै पिपिपी मोडलबाट काम नै किन नहोस्, जुनसुकै कामबाट प्रणालीबाट प्रक्रियाबाट काम भयो भने पनि कम्तीमा पनि आफूले कार्य सम्पादन गर्ने वर्क सेड्युल चाहिँ टाइममा बुझाउने, त्यो वर्क सेड्युल अनुसार काम भयो भएन भनेर अनुगमन पनि टाइममा चाहिँ अनुगमन गर्ने, म आफै पनि फिल्डमा गएर अनुगमन गर्ने र नगरपालिका स्तरीय पनि अनुगमन समिति छ, त्यो अनुगमन समितिले नियमित रूपमा चाहिँ अनुगमन गर्ने, वडा स्तरीय समितिले पनि नियमित रूपमा अनुगमन गर्ने। त्यसरी चाहिँ अब समयमै कार्य सम्पादन गर्नको लागि उहाँहरूलाई पनि सहजीकरण गर्ने काम गरिरहेको छ होइन।
जस्तै अब हामी अन्तिम अन्तिममा आइपुग्यौँ होइन। अन्य पालिकाभन्दा फरक पालिका यो चन्द्रागिरि नगरपालिकालाई बनाउने योजना तपाईँसँग के छ?
ओके, यो चाहिँ अब एकदमै रूपान्तरणकारी प्रश्न हो हजुरले गरेकोमा होइन। अरूभन्दा फरक हुन सजिलो छैन, किनभने हामी सामान्यतया अरू कस्ता छन् भनेरै हामीले आफ्नो विकास गर्ने प्रचलन त्यो राष्ट्रियदेखि नै स्थानीयसम्म आउँछ। यद्यपि मैले चाहिँ मेरो दिमागमा लागेको, म अब यो चन्द्रागिरि नगरपालिकाको बासिन्दा पनि भएको कारणले गर्दाखेरि म जति समय यो नगरपालिकामा बस्छु, कानुन सम्मत तरिकाले बस्दाखेरि मैले केही न केही नगरपालिकाको लागि केही न केही सुधार चाहिँ गर्नुपर्छ भनेर म अगाडि बढेको छु। पहिलो सुधार भनेको यो नक्सा पास प्रणाली, योभन्दा अलिकति पहिला चाहिँ यो भौतिक रूपमा हुँदाखेरि विभिन्न खालका भद्रगोलहरू भए भन्ने कुराहरू पनि आएको छ र कतिपय त्यस्ता घटनाहरूले पनि त्यसलाई चाहिँ पुष्टि गरेको स्थिति पनि छ। र अहिले चाहिँ मैले पहिलो सुधार भनेको नगरपालिकाबाट पास हुने नक्सा, नागरिकको नक्सा पास प्रणालीलाई इलेक्ट्रोनिक प्रणालीमा चाहिँ रूपान्तरण गर्ने र त्यो इलेक्ट्रोनिक प्रणालीमा रूपान्तरण गर्दै गर्दाखेरि सबै नागरिकले जो चाहिँ त्यसको क्लाइन्ट्स हुनुहुन्छ उहाँहरूले चाहिँ ग्राहकले आफ्नो फाइल कहाँ पुगेको छ, कसको हातमा पुगेको छ, त्यो फाइल त्यो मान्छेको सिटमा भनौँ न, यो चाहिँ अनलाइन फाइल जान्छ, सिस्टममा जाने फाइल हो। त्यो सिस्टममा जाने फाइल चाहिँ कति बेलासम्म त्यो होल्ड भयो, कसको ठाउँमा होल्ड भयो भनेर नागरिकले पनि हेर्न पाउने, घरमै बसेर आफ्नो मोबाइलबाट हेर्न पाउने, हेर्न सक्ने र उहाँहरूलाई चाहिँ मेजर मेजर इन्सिडेन्टमा जस्तै तपाईँको चाहिँ फाइल तयार भयो, तपाईँ चाहिँ यति पैसा राजस्व बुझाउनु होला भनेर, जस्तै तपाईँको दर्ता भयो भन्ने जस्ता विषयमा चाहिँ उहाँलाई मोबाइलमै अटोमेटिक म्यासेज जाने गरेर पनि त्यो सिस्टम चाहिँ डेभलप गरेको छ।
भन्दा घरमै बसेर हेर्न सकिन्छ। हामीले कहाँ हेर्ने त्यो सिस्टम?
यो सिस्टम चाहिँ अब अहिले ट्याक्कै लन्च भइसकेको छैन। हामीले अहिलेसम्म जुन भौतिक रूपमा आएका फाइलहरू, प्रक्रियामा रहेका फाइलहरूलाई चाहिँ अन्तिम रूप दिँदै यो सिस्टममा चाहिँ तयारी गर्दैछौँ। अब तपाईँको यो लन्च भइसकेपछि यहाँहरूले चन्द्रागिरि नगरपालिकाको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, तर त्यो सबैलाई त्यसको एक्सेस हुने कुरा पनि भएन। सम्बन्धित व्यक्ति जस्तै तपाईँले घर बनाउँदै हुनुहुन्छ भने तपाईँले चन्द्रागिरि नगरपालिकाको वेबसाइटमा गएर तपाईँलाई चाहिँ एउटा पहिल्यै एउटा की दिएको हुन्छ होइन, पासवर्ड भनौँ न, पासवर्ड दिएको हुन्छ। त्यो पासवर्ड लगइन गर्नुभयो भने त्यसपछि तपाईँको घरको बारेमा चाहिँ सबै डिटेल थाहा हुन्छ।
गोपनीयताको विषयमा चाहिँ अलिकति चाहियो, मिलेन।
यो त चाहियो नि त होइन, यो त अरूले हेर्न मिल्दैन, तपाईँको व्यक्तिगत विवरण अरूले हेर्न मिल्दैन, मिल्न त्यो गर्न पनि भएन। सूचनाको हक भन्दैमा होइन, गोपनीयताको हक पनि छँदैछ, त्यसले गर्दा त्यसरी चाहिँ गरिन्छ।
हजुर,
त्यो चाहिँ एउटा EBPS system भयो होइन। यो कसैले नगरेको त होइन, काठमाडौँ उपत्यकाभित्र हेऱ्यो भने चाहिँ एक दुईवटा पालिकाले चाहिँ गर्नुभएको छ सफल रूपमा।
जस्तो छिमेकी किर्तिपुरले पनि गरिरहेको छ।
जस्तै छिमेकीहरू भने किर्तिपुर नगरपालिकाले चाहिँ यसलाई अभ्यास गरिरहनु भएको छ, काठमाडौँ महानगरपालिकाले पनि यसको चाहिँ सुरुवात गर्नुभएको छ। त्यसै गरी चाहिँ अब हामीले पनि यसलाई यो माघको 3 गते यसको चाहिँ लन्च गर्ने गरी हामीले त्यो प्रोग्राम पनि राखेका छौँ। तपाईँहरूलाई चाहिँ यसको बारेमा पछि अझै डिटेलमा चाहिँ जानकारी दिउँला। एउटा मुख्य चाहिँ त्यो हो। त्यो सँगसँगै यो GIS GPS जुन चाहिँ LG profile, local गभर्मेन्टको प्रोफाइल, डिजिटल प्रोफाइल चाहिँ निर्माण गर्ने, यो पनि हामीले पाइलोटिङको रूपमा चाहिँ एउटा वडाबाट सुरुवात गर्ने गरी काम अगाडि बढाइएको छ।
हजुर,
15 नम्बर वडालाई यसको पाइलट वडाको रूपमा चाहिँ 15 नम्बर वडा, त्यसपछि क्रमशः अरू वडामा सकिने गरी यसलाई पनि अगाडि बढाइएको छ।
भनेर पहिलो चरणमा 15 नम्बर।
यो सँगसँगै अब अरू त अब रेगुलर अरू पालिकाहरूले पनि गरेका कामहरू त नियमित रूपमा गर्ने कुरा भइहाल्यो।
हजुर, र अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबै भन्नुपर्ने कुराहरू धेरै भनिसकेको छ है। मुख्य कुरा चाहिँ स्थानीय सरकार भनेको नागरिकको सबैभन्दा नजिकको सरकार हो। नागरिकले देख्ने भेटिने सरकारै स्थानीय सरकार हो। यो सरकारभन्दा अन्यत्र चाहिँ कुनै सरकार छ जस्तो लाग्दैन। समग्र रूपमा भन्दाखेरि चाहिँ लोकतन्त्रको अनुभूति नागरिकलाई दिलाउने सरकार भनेकै यही सरकार हो र देशमा चाहिँ समृद्धि भयो भएन भनेर हेर्ने ठाउँ पनि यही सरकार हो। चन्द्रागिरि नगरपालिकाका कुना काप्चामा जानु र त्यहाँ देखेको त्यहाँको अवस्थाले राष्ट्रको समृद्धि चाहिँ झल्काउँछ। त्यसले गर्दाखेरि चाहिँ स्थानीय सरकारले आफ्ना गतिविधिहरू एकदमै चुस्त दुरुस्त तरिकाले सम्पादन गर्यो भने पक्कै पनि त्यो राष्ट्रिय समृद्धिको लक्ष्य चाहिँ समयमै हासिल हुन सक्छ। त्यही अनुरूप नै हामी नगरपालिकाको तर्फबाट हामी हर दिन अनवरत रूपमा चाहिँ यसमा प्रयासरत छौँ।
हस्, धन्यवाद।
Thank you very much.
आजलाई आवाज न्युजको विशेष संवाद यति नै। सहकर्मी विनोद लामिछाने, गोपाल पाठक र म ज्ञानेन्द्र महतलाई पनि बिदा दिनुहोस्। नमस्ते।